Hi guys, this is Kapil अनि welcome back to another vlog. अनि थाइल्यान्ड आएको एक महिना भइसकेको छ, आज मलाई पत्तै थिएन होइन। लक्किली मेरो ठ्याक्कै एक महिना कम्प्लिट हुँदाखेरि चाहिँ मेरो अफ छ। अनि यसो सोचेँ मैले, आज थाइल्यान्डमा एक महिना भइसक्यो, के गर्ने होला भनेर। अनि यसो काहीँ घुम्न जाऊँ कि भन्दाखेरि फेरि साथीहरू बिना के घुम्न जानु एक्लै जस्तो पनि लाग्यो होइन। सो त्यही भएर आज म के गर्छु भन्दाखेरि स्पाइसी नुडल ल्याएर आउँछु थाइल्यान्डको। अनि स्पाइसी नुडल पकाउँदै अनि यो एक महिनाको जर्नी कस्तो थियो, यो एक महिनामा के के गरियो अनि के के सिकियो भनेर तपाईँहरूलाई म भन्ने छु। आज चाहिँ टक्क लाएर 7-Eleven जानुपर्ने हुन्छ। यहाँको थाइल्यान्डको लोकल स्पाइसी नुडल्सहरू के के छ टक्क हन्ट गरेर ल्याएर अनि पकाएर मस्त खाँदै गफ गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अलिकति निन्द्रा देखिन्छ होला, हिजो अलिकति राति सुत्यो क्या। अब विकेन्ड सुकेन्डमा त्यही हो, रेस्ट गरिन्छ आनन्दले, जति सुते नि पुग्दैन क्या, त्यो धेरै काम गरिन्छ नि त, उभ्या उभ्यै हुन्छ, त्यही भएर। सो त्यही हो, आज म कहीँ पनि घुम्न जाँदिनँ, सरी प्लिज, त्यो दिनहरू पनि आउँछ बिस्तारै। आजको लागि चाहिँ टक्क यो एक महिनाको जर्नी कस्तो थियो अनि एक महिनामा के के गरियो, के के हुँदैछ भनेर म तपाईँहरूलाई सुनाउँछु। सो त्योभन्दा अगाडि चाहिँ हामी जानुपर्ने हुन्छ 7-Eleven, जहाँ हामीले किन्नेछौँ यहाँको स्पाइसी नुडल्सहरू। अब के के हुन्छ हेरौँ, इन्ट्रेस्टिङ के के छ, let's go and check out। अनि किनेर आऊँ, अनि त्यहाँ चाहिँ पकाएर मस्त खाँदै गफ गरौँला है त। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, we are road to 10K। So तपाईँ नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। ल अब लागौँ। ल म चाहिँ 7-Eleven आइसकेँ। अनि के छ त पिरो चाउचाउहरू हेर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले खाइसकेको पहिले, बुलडागहरू यिनीहरू त पहिले खाइसकेको हो नि त। सो यो चाहिँ नखाने। This is black bean noodles, this is spicy ramen। यिनीहरू त खाइसकेको, यो के ट्राई गर्नु है, ट्राई नगरेको चाहिँ गरौँ भनेको। के छ त यो अलिकति के हो, क्र्याब, लब्स्टरको फ्लेभर रहेछ। यहाँ फेरि तपाईँको चिप्स सिप्स हुन्छ नि, लेसेस पनि तपाईँको के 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 सी फुडको हुँदो रहेछ क्या। यो प्राउनको रहेछ। के गर्ने त यार, I want spicy. ए, यो त फेरि त्यो के भन्छ ग्लास नुडल रहेछ। यही गाह्रो हुन्छ क्या, के पनि बुझिँदैन भाषा। अब के हो के हो, पिरो जस्तो त छ, ब्ल्याक के हो फेरि बिफ सिपको भएपछि तनाव हुन्छ कि। गाइज एकछिनमा ट्रान्सलेट गर्छु ल यो। गाइज यो मैले कहाँदेखि ल्याएको थिएँ, यो चाहिँ चिकन फ्लेभरै रहेछ, बिर्सेँ हौ, ऊ यहाँदेखि ल्याएको थिएँ। सो यहाँ चाहिँ जहिले नि फिफो मेथड युज हुन्छ। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट हुन्छ। सो त्यही भएर हामीले पछाडिको तान्नुपर्ने हुन्छ जहिले पनि। ल यो एउटा भयो, अनि अर्को कुन लाने, this guys लब्स्टरवाला लिइदिउँ कि अब फ्लेभर, सी फुडवाला फ्लेभर पनि ट्राई गरौँ है। I guess लब्स्टरको लानुपर्छ कि त, यो हुँदैन। ल गाइज पोर्क रिब्स बार्बिक्यू भन्ने रहेछ। सो यो एउटा लिएँ मैले, एउटा चाहिँ चिकन लिएँ है त। गाइज म ड्रिङ्क्समा चाहिँ के लिउँ, अलि त्यो दुधको लानुपर्ने हुन्छ, किन भन्दाखेरि पिरो भएपछि दुधको लानु खाएपछि अलिकति ठिक हुन्छ क्या। सो मेजी पनि मिठै हुन्छ यो। अब के लगाउँ त, यही लगाउँ क्या है। बनाना फ्लेभर छ, यो के हो, राम्रो फ्लेभर छ क्या यो चाहिँ, खै कुन फ्लेभर अरे, यो कफी फ्लेभर भयो, यो बनाना फ्लेभर भयो, चक्लेट फ्लेभर भयो। अरू के अप्सन? यसमा चाहिँ बनाना फ्लेभरै लिन्छु कि त स्ट्रबेरी, स्ट्रबेरी फेरि लास्टै गुलियो हुन्छ। ओके बनाना फ्लेभर लिन्छु। अब यति चेकआउट गर्छु अनि तपाईँहरूलाई एकछिनपछि भेट्छु। ओके मैले 7-Elevenदेखि किनिसकेँ। अनि के के किने तपाईँले अघि देखिसक्नु भयो होला, त्यही पनि स्वाट्ट देखाइदिन्छु। सो यो छ चिकन फ्लेभरमा स्पाइसी नुडल। अनि त्यहाँपछि अर्को लगेको छु मैले, अलिकति इन्ट्रेस्टिङ लाग्यो क्या, लाइक कस्तो हुन्छ टेस्ट भनेर, पोर्क रिब्स बार्बिक्यू भन्ने छ होइन। सो यो यसको फ्लेभर चाहिँ कस्तो हुन्छ भनेर मैले किनेको। एन्ड then ड्रिङ्क्समा छ मसँग मेजी, मेजी नै हो, मेजी छ होइन। सो यो चाहिँ खाइराखेको हामीले, अनि त्यही भएर चाहिँ अरू नलिएर यही नै लिएँ मैले, किन भन्दाखेरि पिरो भएपछि अलिकति त्यो मिल्क प्रडक्ट खाँदाखेरि शान्त हुन्छ। सो कति स्पाइसी छ मलाई त थाहा छैन नि त, मैले फर्स्ट टाइम ट्राई गर्दै हो। सो त्यही भएर अब बनाऊँ अनि त्यहाँपछि खाँदै बाँकी कुरा गरौँला है त।
अल्छी लागिसक्यो मा, एक्लै बिदा हुँदा त तनाव हुँदो रहेछ यार। साथीहरू दुई दुईजनाको सँगै बिदा छ है, आफ्नो त एक्लै बिदा, कोही पनि छैन तलदेखि माथि, यस्तो तनाव हुँदो रहेछ, के गरौँ गरौँ हुँदो रहेछ। सो त्यही हो, बिस्तारै बानी पर्दैछु, तपाईँहरूलाई पनि देखाउँदै गर्छु। मैले चाहिँ चौचौ बनाएको छु कि, अनि यसो ब्याकग्राउन्ड चाहिँ माइन्ड नगर्नु, किन भन्दाखेरि यस्तै हो अल्छी मान्छेहरू। टक्क लाएर यो ड्रिङ्क्सको लागि मैले मेजु ल्याइसकेँ, अघि तपाईँहरूलाई देखाइसकेँ। ओके, फर्स्टमा चाहिँ म पोर्कको ट्राई गर्छु, किन भन्दाखेरि चिकन त अब अरू कम्पनीको भए पनि ट्राई गरेर आयो नि त। सो let's see pork चाहिँ कस्तो टेस्ट गर्छ भनेर। मेरो किन आजकल जिब्रो लटपटाइरहेछ, म चाहिँ अलि एक्साइटेड छु यो पोर्कको ट्राई गर्नलाई। सो तपाईँहरूले पनि यस्तो यो फ्लेभरहरू ट्राई गर्नु भएको छैन, भएको छ कि छैन प्लिज कमेन्ट गर्नु होला। मेरो यो जिब्रो लटपटाइरहेको छ बोलिरहेको थियो अब वेयर अन my book here अलिकति क्रेजी देखिएछ यार यो त। पोर्कको रिब्स रे, अझ पोर्क मात्रै होइन। ल पोक्यो यार, अलिअलि पोक्यो, ल ठिक छ, केही छैन। सो यसलाई चाहिँ हामीले टक्क मिक्स गर्नुपर्ने हुन्छ। अर्को चम्मच पनि ल्याउन हुन पर्दैन। कस्तो हेरिरहेको छ यो त, हेर्दाखेरि त के हो त्यो नेपालको नुडल त अलिकति सस अलिक रातै हुन्छ त, यहाँको त हुँदैन त। अनि यसलाई कसरी स्पाइसी भन्ने, मैले रातो नदेखेसम्म स्पाइसी भन्न मिल्छ गाइज? सो मैले चाहिँ खाली पेट खाएको भए चाहिँ गाह्रो हुन्थ्यो होला, बट मैले दिमाग पहिले लगाइसकेँ, के खाइसकेँ। सो त्यही भएर चाहिँ खासै फरक पर्दैन, किनभने चाहिँ मैले पुरै खाने पनि होइन। सो टेस्ट गर्छु, मिठो लाग्यो भने चाहिँ पुरै सकाइदिन्छु, होइन भने चाहिँ त्यस्तै हो टेस्ट। टकिङ अबाउट एक महिनामा चाहिँ मेरो के के भयो थाइल्यान्डमा, कस्तो रह्यो बसाइ एक महिनाको भन्नु पर्दा चाहिँ खाँदै कुरा गरौँ ल, एकछिन ल। So this is pork ribs flavor spicy noodles. कस्तो रहेछ ल ट्राई गरौँ है त। ओके, थम्बनेल त के हो, यसले ल्याङ हाने त। ओके ल ट्राई गरौँ है त। ओए मिठो छ त, स्विट छ त, स्विट एन्ड स्पाइसी। स्पाइसी त पछि लाग्यो क्या। Not bad, flavour मिठो छ। थाइल्यान्डदेखि हेर्दै हुन्छ भने चाहिँ यो ट्राई गर्दा हुन्छ, मिठो रहेछ। यो यसको फ्लेभर चाहिँ हामीले पहिला बच्चामा खान्थेन, लामो लामो होला बनाना चुइङम, सेम त्यस्तै छ। Okay, let's try chicken. यो चाहिँ हल्का योभन्दा अगाडि बनाएको, त्यही भएर अलिकति कक्रिसकेको छ, तर हामीलाई बाल छैन, हामीलाई टेस्टदेखि मतलब छ, टेक्स्चरदेखि होइन। तर कति थोरै हुने क्या हेर्नु न। ओ यो त हनी जस्तो देखिरहेको छ त यार, स्पाइसी भन्दा नि के हो यो? ओके, मेरो गोल्डन स्पुनले मैले मिक्स गर्छु। कस्तो मजाले मिक्स नभएको हौ, दुईवटा चम्मच त चाहिने रहेछ है। यो चाहिँ अलिकति रातो देखियो, यो चाहिँ अलिकति सेतोतिर देखिरहेछ, यो चाहिँ रातो देखिरहेछ क्या। I think this is more spicy than त्यो। ल अब चिकन ट्राई गरौँ कस्तो छ होइन। ओहो, यो त पिरो रहेछ।
ठ्याक्क घाम आयो, यो स्याडो पऱ्यो, सरी है, don't mind. यो sweet and spicy, this is spicy. र अब चाहिँ थाइल्यान्ड आएको एक महिनाको एक्सपिरियन्सको बारेमा बोलौँ। सो एक महिना चाहिँ खासै लामो टाइम पनि होइन अनि छोटो टाइम पनि होइन भन्छु म सुरुमा आउनेको लागि। सो यो एक महिनाभित्र चाहिँ, एक महिना भन्नाले नि यो 8-10 दिनदेखि चाहिँ धेरै कुरा सिक्यो, किनभने चाहिँ जे कामको लागि थाइल्यान्ड आएको थियौँ त्यो काम स्टार्ट भयो 16 जुलाईदेखि। सो त्यो 16 जुलाईदेखि अहिलेसम्म चाहिँ फ्रुटफुल नै भइरहेछ, लाइक काम सिकिरहेछौँ हामीले, नयाँ मान्छेहरू भेटिरहेछौँ। अनि हाम्रो काम गर्ने होटलमा चाहिँ यति धेरै नेपाली छ होइन साथीहरू, लाइक टन्नै छ क्या नेपाली, यो पुरै लाइक काहीँ पनि हुन्न होला क्या त्यति नेपाली त्यति हाम्रोमा छ इन्टर्न गर्नेहरू। सो मोर देन कति हो, कति त्यो 20-30 जना कतिजना छन् क्या त्यो। सो नयाँ ठाउँ आए जस्तै हुँदैन, किनभने चाहिँ जो जो पनि नेपाली भेटिरहेको हुन्छ हरेक डिपार्टमेन्टमा चार पाँचजना छ सातजना नेपालीहरू भेटिरहेको हुन्छ हरेक डिपार्टमेन्टमा क्या। अनि त्यही भएर चाहिँ जस त्यस्तो त्यो काहीँ अन्त अनौठो ठाउँ आए जस्तो चाहिँ भएको छैन, लाइक अलि राम्रै आफ्नै त्यो आफ्नै इन्भाइरोमेन्ट जस्तो फिल हुन्छ काममा पनि होइन। त्यति मात्रै नभएर जस जेन्युन मान्छेहरूसँग नि बिस्तारै भेट भइरहेछ। अनि त्यही हो मेन भनेको मैले पहिल्यैदेखि भनेर आएको पिआरओ पब्लिक रिलेसन, जुन चाहिँ जस एज अ फ्रेन्ड हुन्छ कि एज अ कलिग्स हुन्छ कि एज अ सिनियर हुन्छ कि त्यो चाहिँ अब राम्रो रिलेसन बन्दैछ, बन्दै जाओस् भन्छु अहिलेसम्म चाहिँ। सो त्यो बाहेकको कामको बाहेकको कुरा गर्नुपर्दा चाहिँ थाइल्यान्ड अलिअलि एक्सप्लोर गरियो। अनि लास्ट फ्यु डेजमा चाहिँ नयाँ ठाउँहरू पनि थाहा पाएको छु, जुन चाहिँ मोस्ट मान्छेहरू चाहिँ थाइल्यान्ड आएपछि त्यहाँतिर जाँदैन क्या। सो त्यो पनि बिस्तारै एक्सप्लोर गर्ने सोचिरहेको छु। अनि सुरु सुरुमा आउँदा त पुरा ब्ल्याङ्क थियो क्या, लाइक अब कस्तो अब हुन्छ नि, अब के हुन्छ हुन्छ भन्ने हुन्छ नि त सुरुमा त। तर त्यो आएकै अर्को दिन तेस्रो दिनदेखि नै अनि मलाई त्यो आफ्नो त्यो लाइक त्यो नयाँ ठाउँ नै नआए जस्तो फिल हुन थाल्यो क्या। सो थाइल्यान्डको मान्छेहरू पनि राम्रो छ, अहिलेसम्म मैले इन्काउन्टर चाहिँ गरेको छैन नराम्रो मान्छे, त्यही भएर होला। किनभने चाहिँ कतिले होइन मिक्स छ मान्छेहरू, जता नि मिक्सडै हुन्छ भन्छन् नि त। यहाँ मैले कुरा गर्ने साथीहरूले पनि त्यही भन्छन् क्या। तर अहिलेसम्म आफ्नो एक्सपिरियन्सको कुरा गर्दा चाहिँ मान्छे पनि गुड छन्, त्यस्तो खासै प्रब्लम छैन। अनि कामको कुरा गर्नु पर्दाखेरि काममा पनि एकदम अहिलेसम्म चाहिँ राम्रो छ। अब त्यही अब गालीसाली खाने पेलान सेलान यताउता त भइहाल्छ, त्यो it's a part of job भनौँ होइन। तर नर्मल्ली सिक्ने कुरा सिकिरहेछौँ, गर्ने कुरा गरिरहेछौँ, अनि खुट्टा पोलिरहेछ होइन, यस्तै विकेन्डमा सुतेरै जान्छ, रेस्ट गरेरै जान्छ, त्यस्तै भइरहेछ। अनि यो एक महिनामा मैले काम जोइन गर्नुभन्दा अगाडि दिनसम्म चाहिँ मजाले भिडियो हालेँ युट्युबमा, तपाईँहरूले देख्नु नै भयो होला। सो मैले एउटा प्रोपर हुन्छ नि कन्सेप्ट लगाएर भिडियो पनि हालेँ, ठिकै गयो भ्युजहरू, माया पनि ठिकै पाएँ। नर्मल फेरि त्यो म त यो युट्युबको अल्गोरिदमै बुझ्न सक्दिनँ क्या। कहिलेकाहीँ जतमा दोस्त यार कन्टेन्टै छैन, चाउचाउ पकाइ खाऊँ न यार भन्दाखेरि चाहिँ 10-12 हजार भ्युज जान्छ है। अनि होइन दोस्त यार त्यस्तो कन्टेन्ट त जहिले पेलेर कहाँ हुन्छ यार, अलि मजाले गर्नुपर्छ भनेर प्रोपर हुन्छ नि पैसा लगाएर गरेको भिडियो चाहिँ 1000 पनि पुग्दैन। त्यही भएर म अझ यो युट्युबको अल्गोरिदमहरू बुझ्दैछु क्या, लाइक कसरी चल्छ त यार भिडियोहरू। किनभने चाहिँ मैले देखाउने जे देखाउने कुरा देखाइरहेको हुन्छु, सबै गरेर हुन्छु, अनि त्यही पनि अलिकति अप्स एन्ड डाउन। सायद मैले त्यही हो, पहिला चाहिँ युट्युबमा मजाले फोकस गर्न पाइरहेको थिएँ नि त। सो मेरो अरू केही कामै थिएन, म मजाले भिडियो बनाउँछु सोध्छु भन्थेँ, अनि प्लस आफूलाई मन लागेको भिडियो गर्थेँ नि त। लाइक तपाईँहरूलाई थाहा होला म ट्राभल गर्न मन पराउँछु, म बाहिर क्याम्पिङ गर्न मन पराउँछु, अनि आउटडोर कुकिङ भयो, साथीहरूसँग ह्याङ आउट, लाइक त्यस्तै टाइपको अब फन गेमहरू भयो हुन्छ नि, त्यस्तै त्यस्तो गर्न मन पराउँछु। अनि त्यो चाहिँ यहाँ पोसिबल हुन अलिकति सकिरहेको छैन, अब बिस्तारै होला, किन चाहिँ युज टु भइरहेको हुन्छ नि त यहाँको टाइम जोन, यहाँको सबै त्यो स्केड्युलदेखि सबैदेखि यहाँ बिस्तारै हामी युज टु भइरहेको हुन्छ। अनि पछि अब यो बिस्तारै अर्को महिना अर्को महिनादेखि चाहिँ सकिन्छ होला। तर अहिले चाहिँ अचानक त्यो काममा गएदेखि चाहिँ एकदम त्यो हेक्टिक भनौँ कि त्यो लाइक अब दिउँसो 3 बजे काम स्टार्ट हुन्छ होइन। सो हामी यहाँदेखि चाहिँ टाइममै जान्छौँ, किनभने चाहिँ हामीले बिहानदेखि बेलुकासम्म होटलमै लन्च डिनर के के हुन्छ सब होटलमै गर्छौँ। सो यहाँदेखि 2 बजीतिर हिँड्छौँ हामी, होटल जान्छौँ, चेन्ज गर्छौँ, खाना खान्छौँ एन्ड then काम स्टार्ट। राति 1 1:30 बजेतिर होटलदेखि निस्किन्छौँ, यहाँ आउँदासम्म 1:30 2 बज्छ। अनि ल दिउँसो ठ्याक्क त्यो अपलोड गर्ने र खिच्ने टाइममै बिजी भइसक्यो होइन। एन्ड then राति 2 बजे भिडियो खिच्नलाई अब के खिच्नु, यसरी बोलेर खिच्नु पऱ्यो कि त केही न केही टपिकमा, एन्ड त्यस्तो चल्दैन मलाई थाहा छ। अनि तर फेरि इन्फर्मेसन दिनु पऱ्यो भने चाहिँ बोलिदिन्छु, तर जोतमा त त्यो भिडियो चलाउनलाई मात्रै चल्छ भनेर मात्रै त्यसरी त चल्दैन नि त। अनि त्यहाँपछि सुतेँ, सुतिसकेपछि बेलुका 3-4 बजे निन्द्रा लाग्छ होइन, त्यो पनि छिटोमा। अनि 3, 4, 5 बजी सुत्यो, अनि फेरि बिहान त्यही 12, 12:30, 1 बजीतिर उठिन्छ। अनि फेरि त्यही लुप त्यो ऊ हुन्छ क्या, लाइक त्यो लुप रिपिट भइरहेको हुन्छ क्या, काम यता सुत्यो, काम यता सुत्यो त्यो। अनि त्यही भएर चाहिँ अलिकति डेली कन्टेन्ट सन्टेन्ट यताउता पेल्न नसकेको हो। अनि विकेन्डहरूमा चाहिँ त्यही हो, हिजो अब केएफसी मुकबाङ गरेँ, अब आज यसो सोचेँ अब के गर्न सकिन्छ त भन्दाखेरि आज त 30 दिन पुगेछ टक्क थाइल्यान्ड आएको, अनि थाइल्यान्डको बारेमा नि कुरा गरौँ। एन्ड then यहाँको स्पाइसी नुडल्स पनि खाइएको छैन, यहाँको स्पाइसी नुडल्स पनि चाखौँ कस्तो छ भनेर। अनि त्यही भएर चाहिँ आजको यो भिडियो बनाउँदैछु। अनि त्यही हो, अब यो चाहिँ मैले सक्न लागेको यार गाइज, लास्ट मिठो रहेछ। जस्ट ओभरअल अहिलेसम्म एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ 8 आउट अफ 10 गइरहेछ। होपफुल्ली घट्ने भन्दा नि एक वर्षमा बढोस् भन्न चाहन्छु म मेरो एक्सपिरियन्स चाहिँ। अब अस्ति भर्खर जस्तो लाग्छ एक महिना बितिसक्यो, अब यस्तै गरी 2 महिना 3 महिना 6 महिना गर्दै एक वर्ष कतिखेर जान्छ थाहै हुँदैन। र त्यही हो, म अहिलेदेखि एक्साइटेड छु। म नेपाल जान बित्तिकै रेस्ट, 1-2 दिन रेस्ट गरेर सरप्राइज हुन्छ त सिधै। त्यो 1-1.5 महिना त पुरै अब आफ्नो ब्याकएन्ड कामहरू त गर्नै पऱ्यो, त्यो हुँदै गर्छ होइन। बट मस्त पाहाडमा जाने हो, क्याम्पिङ गर्ने हो होइन, लाइक यो एक वर्षमा गान्ड पेला गरेको चाहिँ त्यो एक महिनामा चाहिँ म एकदम त्यो मेन्टली हुन्छ नि त्यो ए बालै छैन टाइपको अलि रेस्ट क्या, त्यस्तो अर्को पालाले होइन, जस्ट चिल पिसफुल 1-1.5 महिना चाहिँ मलाई त्यो प्लान छ। गएर टक्क आउटडोर कुकिङहरू हुन्छ नि, टक्क त जाने, क्याम्पिङ जाने, ए त्यो चाहिँ गर्न मन छ, लास्टै मन छ क्या मलाई त्यो। किन चाहिँ म त्यो हो क्या, म यहाँ पनि अब एज अ प्रोफेसनल्ली पनि जानुपर्छ नि त, किन भन्दाखेरि भोलिको दिनमा के हुन्छ कसैलाई पनि थाहा हुँदैन। सो कामहरू जति सिक्यो त्यति राम्रो। अनि यो कामहरू पहिले गरिसकेको, त्यही पनि अहिले नयाँ कुरा सिक्दैछु, रिभिजन भइरहेछ। त्यही हो, त्यही भएर चाहिँ जस प्रोफेसनल्ली पनि आफूलाई अगाडि लिन्छु। अनि पर्सनल्ली त मलाई जे जे मनपर्छ, कुकिङदेखि लिएर होइन, like ride side, nature explore, hiking, trekking, everything आफ्नो हुने काम हुँदै गर्छ। सो त्यही भएर चाहिँ त्यही हो, म जहिले पनि त्यही भन्छु, प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ सँगै लिन सक्नुपर्छ। अनि दुइटालाई कोल्याब कहिले पनि गर्नुहुन्न, जब कोल्याब गर्नुहुन्छ त्यहाँपछि डिजास्टर हुन्छ। सो त्यही भएर चाहिँ अहिलेसम्म थाइल्यान्डको लाइफ राम्रै छ भनौँ। अनि कतिजनाले रिल लाइफ हेरेर रियल लाइफमा जज गर्नुहुन्छ, सो त्यस्तो चाहिँ प्लिज नगर्नु होला। केही क्वेसन छ भने चाहिँ मलाई सोध्नु, म तपाईँहरूलाई मजाले भनिदिइहाल्छु। मलाई पर्सनली डिएम गर्दा नि भयो, कमेन्ट गर्दा नि भयो, मैले सबैलाई गाइड गरेर आउँछु, आफूलाई थाहा भएको भनिरहेको हुन्छु। सो त्यही भएर तपाईँ आफै एजम्सन नलिनु होला भिडियोहरू हेरेर। अब भिडियो काम भर्खर स्टार्ट भएको छ, म खर्च फेरि धेरै गरेर आएको छु। फर्स्ट कुरा के भन्दाखेरि यहाँ सस्तो छ। सेकेन्ड कुरा के भन्दाखेरि मैले युट्युबदेखि कमाएको पैसा युट्युबमै इन्भेस्ट गरेर आउँछु। सो त्यही भएर चाहिँ अलिकति सोच्नुपर्ने छैन मलाई, त्यही भएर। सो अबदेखि चाहिँ अलिकति म कन्टेन्ट गरायो भने चाहिँ सबै कुरा ध्यान दिएर गराउनु पर्ने हुन्छ। किन भन्दाखेरि मैले डेली भ्लग हालिरहेको छैन, सो मेरो रेभेन्यू पनि एकदम डाउन हुन लागिसक्यो। अनि त्यही भएर चाहिँ मेरो फर्स्ट प्रायोरिटी अहिले भनेको एक वर्षसम्मको लागि इन्टर्नसिप हो। इन्टर्नसिप नै हुनेछ। युट्युब पनि हुन्छ। युट्युबमा विकेन्डको बेला आइरहेको हुन्छ, मैले खिचिरहेको हुन्छु। विकेन्डको बेला त म हाल्छु हाल्छु, मैले तपाईँहरूलाई भनिसकेँ। विकेन्डको बेला मैले हालिनँ भने चाहिँ त त्यो त मैले आफूले आफैलाई क्वेसन गर्नुपर्छ। किन भन्दाखेरि टाइम हुँदा पनि हालिरहेको छैनस् भने चाहिँ तँ त सिरियस छैनस् भनेर मैले आफूलाई क्वेसन गरेर हुन्छु, होइन? सो विकेन्डहरूमा जस्तै हिजो हालेँ, आज हालेँ, ताल पऱ्यो भने चाहिँ आज बेलुकासम्म खिचेर भोलि पनि हालिदिन्छु, होइन? सो त्यही भएर चाहिँ सक्दासम्म चाहिँ मैले युट्युबमा कन्टिन्युटी दिन्छु, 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 होइन? तर फर्स्ट प्रायोरिटीलाई चाहिँ साइडमा राखेर चाहिँ युट्युब चाहिँ अहिलेको लागि, फिलहाल अहिलेको लागि, अब एक महिना त बितिसक्यो, अब 11 महिनाको लागि चाहिँ सक्दिनँ। सो 11 महिनासम्म चाहिँ तपाईँले यस्तै विकेन्डमा अब काहीँ घुम्न जाँदा, जस्तो कहिलेकाहीँ हाम्रो लगातार 5-6 दिन, 6-7 दिन काम भएर 4-5 दिन बिदा हुन्छ, 4-5 दिन बिदा हुन्छ, मतलब 50 सतै कता कता हुन्छ, घुम्न जान सक्छु, तपाईँलाई नयाँ नयाँ कन्टेन्ट ल्याउन सक्छु। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, अनि मलाई केही सजेसन छ भने चाहिँ सजेसन पनि गर्नु होला, अनि कस्तो लागिरहेको छ भिडियो त्यो पनि भन्नु होला। मलाई चाहिँ चाउचाउमा यो एकदम मिठो लाग्यो, मैले सकेको छु अनि यो चाहिँ अलिक स्पाइसी रहेछ। सो टेस्टफुल स्पाइसी पनि होइन, अलिक स्पाइसी मात्रै रहेछ क्या। अनि त्यही भएर यो चाहिँ मैले अब एक चमच खाएर सकाइदिन्छु। आँखा, आँखा, आँखा। सो त्यति भन्दै तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो, प्लिज कमेन्ट गरिदिनु होला। अनि नाइट लाइफको भिडियो खै, नाइट लाइफको भिडियो खै भन्दै हुनुहुन्थ्यो, आउँछ। म एक्लै जान्न क्या, एक्लै गएपछि खिच्न झ्याउ हुन्छ, अलिकति त्यो माहौल बनाउनु पऱ्यो। सो त्यो भएर चाहिँ केटाहरूसँग कहिले बिदा मिल्यो अथवा मिलायौँ भनेपछि चाहिँ नाइट लाइफको भिडियो पनि छिट्टै आउँछ। सो नाइट लाइफ भन्ने बित्तिकै अब let's see, अब त्यो गइसकेपछि थाहा हुन्छ कस्तो हुन्छ त्यो दिन भनेर, होइन? सो त्यही हो, आजको लागि खासै केही पनि छैन। अब बेलुका 5, 5:30 बजिसक्यो। अब म गयो भने चाहिँ एकछिन बाहिरतिर कतै गयो भने चाहिँ फेरि अर्को भ्लगमा जोडिदिन्छु। यो भ्लग चाहिँ आजको लागि यति नै थियो। Thank you so much for watching. अहिलेसम्म हेरिदिएकोमा धेरै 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 धन्यवाद। अनि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, कमेन्ट चाहिँ गर्न नबिर्सिनु, प्लिज कमेन्ट चाहिँ गरिदिनु। अनि यति भन्दै आजको लागि भिडियो यही टुङ्गाउँछु। Thank you so much for watching. अर्को भ्लगमा फेरि भेटौँला। त्यतिखेरसम्मको लागि बाई बाई, गुड नाइट, झोर्ले सेवारो, अब के के हुन्छ सबै त्यो मैले जिस्काएको होइन, फेरि यसले धार्मिक कुरा हुनसक्छ। सो जे जे छ सबैजनालाई त्यही भाषामा बाई बाई, नमस्ते, फ्याफुल्ला, खापुङखाप।